संविधान कार्यान्वयनका क्रममा भएको तीन तहको चुनावमा लज्जास्पद हार बेहोरेको नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठक आगामी शुक्रबारदेखि फेरि सुरु हुँदैछ। चुनावी समीक्षाका लागि बोलाइएको बैठकमा धेरै केन्द्रीय सदस्यले धारणा राख्न बाँकी छ। शुक्रबारदेखि सुरु हुने बैठकमा पुनः आन्तरिक कमजोरीको समीक्षा हुने काँग्रेस नेताहरूले बताएका छन्। तर केन्द्रीय समिति बैठकमा व्यक्त धारणा र त्यसपछिको निकासबारे पार्टी नेतृत्व स्पष्ट नहुँदै काँग्रेसका नेताहरू सार्वजनिक कार्यक्रममै एकले अर्कोलाई दोष थोपारेर उम्किने प्रतिस्पर्धामा उत्रेका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्षधर नेताहरू जारी केन्द्रीय समिति बैठकमा चुनावको समीक्षा र आन्तरिक कमजोरीको विषयमा खुल्ला बहस जरुरी रहेको बताइरहेका छन्। तर देउवाको विपक्षमा रहेका नेताहरू भने पराजयको सबै दोष सभापति विरुद्ध खनाएर आफू चोखो देखिने होडमा छन्।
सभापति आफू निर्वाचित भइसकेपछि कतिपय सङ्गठनभित्र गर्नुपर्ने नेतृत्वका नाताले गर्नुपर्ने कामहरू नभएकै हो। जस्तो पदाधिकारीहरू चयन दुई महिनाभित्रै भइसक्नुपर्छ हाम्रो विधानले, 2 वर्ष पुग्दा पनि नभएको एउटा कमजोरी हो। उपसभापतिको संयोजकत्वमा हाम्रो प्रशिक्षण विभागको जिम्मेवारी हुन्छ, केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान नै उसको नेतृत्व हुन्छ। त्यो बनिदिया भए समग्र पार्टी पङ्क्ति प्रशिक्षणमा पनि जुट्न सक्ने अवस्था हुन्थ्यो। त्यो नगरेका कारणले एउटा कमजोरी जरुर भएको छ।
चुनावी हारको जिम्मेवारी पार्टी सभापति एक्लैले लिनुपर्ने भन्दै केही केन्द्रीय सदस्यले जारी बैठक तथा सार्वजनिक कार्यक्रमहरूमा निरन्तर आवाज उठाउँदै आएका छन्। तर सभापति देउवा पक्षधर नेताहरूले भने चुनावी हारको जिम्मा नेतृत्व पंक्तिमा रहेका सबैले लिनुपर्ने पक्षमा छन्। उनीहरूका अनुसार चुनावी परिणामको समीक्षा जारी केन्द्रीय समिति बैठकमै हुनुपर्नेछ।
पार्टी एउटा विचारको लागि पार्टीको प्रतिनिधित्व गर्दैछ, एउटा व्यक्ति चाहिँ उम्मेदवार हुन्छ, सबै हुन सक्दैन। त्यो अवस्थामा हामीले पार्टीको प्रतिनिधि जितेर जाँदाखेरि त्यसले पार्टीको निर्देशनमा काम गर्छ। मलाई व्यक्तिगत रूपमा मनपर्ने नपर्ने हुनसक्छ, तर त्यो विपक्षी भन्दा पनि खराब हो, अर्को दलको भन्दा पनि खराब हो भन्ने मानसिकता राख्ने हो भने त त्यो पार्टी नै होइन नि।
काँग्रेसको महाधिवेशन भएको 2 वर्षभन्दा बढी समय बिते पनि अहिलेसम्म पदाधिकारी मनोनयन भएको छैन। काँग्रेसको विधानअनुसार गठन हुनुपर्ने 42वटा विभाग खाली छन्। उपसभापति सहित महामन्त्री र सहमहामन्त्री लगायतका पदाधिकारीको टुङ्गो लागेको छैन। संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समिति विधान विपरीत गठन भएको जस्ता विवादमा मुछिएको पार्टी संस्थापन पक्ष जारी बैठकपछि नियमित महासमिति बैठकमा जान तयार हुन्छ कि हुँदैन भन्ने अर्को विषय पनि पेचिलो बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।